गराउनेछु है त।
Recording in progress.
सबैजना रेडी हुनुहुन्छ नि है? ल, पहिलो प्रश्न तपाईहरुको माझ देखिरहेको छ, देखिरहेको छ कि छैन यसो चेक गर्नु होला। साउन्ड आएको छ कि छैन, देखेको छ कि छैन, सबैजनाले चेक गर्नुहोस् है त। पहिलो प्रश्न, प्रश्न नम्बर 51, 50सम्म हामीले गरिसकेका थियौँ, त्यसैले 51 नम्बर प्रश्न है। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृति गर्दछ भन्ने प्रश्न क्वेसन नम्बर 51 मा रहेको छ। सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 51, क ख ग घ, यसको आन्सर चाहिँ कुन रहेको छ? सबैजनाले कमेन्ट गर्नुहोस् त ल। कतिजनाले मिलाउनुहुन्छ सम्पूर्ण साथीहरूले यसो कमेन्ट गर्दै जानुहोस्, कतिजना साथीहरूले मिलाउनुहुन्छ। धेरैजनाले मिलाउनु भएको छ। पहिलो प्रश्न है, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ भन्ने प्रश्न। पाठ्यक्रम विकास केन्द्र, अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत यसको सही अप्सन हो कसले हो त? सर फास्ट गरौँ सर, प्राइभेट ए च्याट प्राइभेट गरौँ है त, च्याटलाई प्राइभेट गरौँ। र यसको सही अप्सन कुन होला? ग होइन। यसको आन्सर कुन हो त? ग रहेको छ है। सही अप्सन राष्ट्रिय पाठ्यक्रम है साथीहरू, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रमको पाठ्यपुस्तक स्वीकृत गर्ने काम गर्दछ। क्वेसन नम्बर 52 को प्रश्न ल, क्वेसन नम्बर 52, क्वेसन नम्बर 52 को आन्सर कमेन्ट गर्नु होला। सबैजनाले साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु होला, एकदमै फटाफट कमेन्ट गर्नु। तपाईँहरू रिजल्ट हेर्नु भएको छैन भने पछि चाहिँ तपाईँहरूलाई फेसबुक पेजमा हामीले राखिदिनेछौँ। फेसबुक पेजबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सबैजना साथीहरूले फेसबुकबाट हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 52 को आन्सर हेर्नुहोस् त। आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ भन्ने प्रश्न रहेको छ त्यहाँ। 3 महिना, 6 महिना, 9 महिना, 12 महिना। यसको सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 52, क्वेसन नम्बर 52 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 52, आधारभूत प्रौढ साक्षरता हामीले शिक्षा नियमावली परिच्छेद नम्बर 9 मा के पढेका छौँ? आधारभूत प्रौढ साक्षरता अथवा अनौपचारिक शिक्षा सम्बन्धी पढेका छौँ। अनौपचारिक शिक्षाको व्यवस्था, अनौपचारिक शिक्षाका प्रकार पढेका थियौँ हो। अनौपचारिक शिक्षाका प्रकार के हुन् त? आशा निभई। अनौपचारिक शिक्षाका प्रकार आशा निभई भनेर हामीले पढेका थियौँ हो। आशा निभई, आशा निभई। आ भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा, सा भनेको साक्षरोत्तर शिक्षा, नि भनेको निरन्तर शिक्षा, अनि वै भनेको चाहिँ वैकल्पिक शिक्षा भनेको छ है, वैकल्पिक शिक्षा तथा सिकाइ भन्ने छ। यसरी चाहिँ हामीले चारवटा पढेका थियौँ। त्यो अन्तर्गत चाहिँ पहिलो आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति रहन्छ त? कति रहन्छ साथीहरू? कति रहन्छ? 6 महिना। यसको सही अप्सन 6 महिना रहेको छ। र सबैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर पनि। क्वेसन नम्बर ख को सही अप्सन उत्तर 6 है त। यसको 6 महिना उत्तर ख। ल क्वेसन नम्बर 52, ल क्वेसन नम्बर 52 को आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। क्वेसन नम्बर 52, 53 है, 53। साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई दिइने शिक्षा कुन हो? Question number 53।
ल, क्वेसन नम्बर 53 को आन्सर है। साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो भन्ने प्रश्न क्वेसन नम्बर 53 मा रहेको छ। यसको सही अप्सन हो आधारभूत प्रौढ साक्षरता शिक्षा। यसको सही अप्सन उत्तर क रहेको छ। आधारभूत प्रौढ साक्षरता शिक्षा नै 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई दिइने शिक्षा रहेको छ। ठिक छ, ल धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर पनि। अब हामी क्वेसन नम्बर 54 मा जानेछौँ। क्वेसन नम्बर 54 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 54, आधारभूत प्रौढ साक्षरता शिक्षा प्राप्त गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 54, आधारभूत प्रौढ साक्षरता शिक्षा प्राप्त गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो? आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम। क्वेसन नम्बर 54 को आन्सर कमेन्ट गर्नुहोस् है त। ल, हामीसँग टिकटक लाइभबाट पनि धेरैजना जोडिनु भएको छ र हाम्रो स्पेसल क्लासमा पनि जोडिनु भएको छ सबै साथीहरू होइन। सबैजनालाई हार्दिक स्वागत। पुनः पनि हामी यसको यो युनिट टेस्टको फिडब्याक सेसनलाई हामी जोडिरहेका छौँ है। युनिट टेस्टको फिडब्याक सेसनलाई कन्टिन्यू अगाडि बढाइरहेका छौँ। क्वेसन नम्बर 54 को आन्सर, ल यस प्रश्नको आन्सर तपाईँहरू सबैजनाले मिलाउनु भएको छ। आन्सर डी, ग, ख भन्नुभएको छ, तर धेरै चाहिँ केही साथीहरूले चाहिँ बिगार्नु भएको छ है। आधारभूत प्रौढ साक्षरता मैले तपाईँहरूलाई कसरी पढाएको थिएँ भन्नुहोस् त? आसानी भई भनेर पढेको होइन, आसानी भई। आधारभूत प्रौढ साक्षरता पढेको छ भने साक्षरोत्तर शिक्षामा जान्छ होइन, साक्षरोत्तर शिक्षा पाउँछ। अनि साक्षरोत्तर शिक्षा पढेको छ भने निरन्तर सिकाइ पाउँछ होइन र? यसरी पाउँछ नि त। आधारभूत पढेको छ भने साक्षरोत्तरमा, साक्षरोत्तर पढेको छ भने निरन्तरमा, अनि वैकल्पिकको चाहिँ हल्का फरक प्याटर्न छ। त्यसरी चाहिँ यसको सही अप्सन के हो त? आधारभूत प्रौढ साक्षरता शिक्षा प्राप्त गरेको व्यक्तिलाई कुन शिक्षा दिन्छ त? साक्षरोत्तर शिक्षा दिने गर्दछ। यसको सही अप्सन उत्तर ख रहेको छ। ठिक छ, मिलाउनु भयो। ल, क्वेसन नम्बर 55, क्वेसन नम्बर 55 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 55 को साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो? अब त आन्सर आइसक्यो हैन, अब आन्सर आइसक्यो। ल, क्वेसन नम्बर 55 को आन्सर कमेन्ट गर्नुहोस्। ल, सबैजना लाइभलाई पनि सेयर गर्नु होला है त, सबैजना साथीहरूले लाइभलाई सेयर गर्नु होला। साक्षरोत्तर पढेको शिक्षा, साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिलाई अथवा पढेको व्यक्तिलाई चाहिँ कस्तो शिक्षा दिइन्छ त? अनौपचारिक शिक्षा अन्तर्गत। ल, त्यस्तो व्यक्तिलाई के दिइन्छ त? निरन्तर शिक्षा प्रदान गरिन्छ अथवा निरन्तर शिक्षा दिने गर्छ है साथीहरू। आज पिडिएफबाट गरेको हल्का प्रब्लम। ल, यसको सही अप्सन चाहिँ उत्तर ग है त, ग हो है यसको एन्सर, निरन्तर शिक्षा। क्वेसन नम्बर 56, ल हेर्नुहोस् त कति देखिन्छ, क्वेसन देखिन्छ या देखिन्न? क्वेसन नम्बर 56 को है। विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो? प्रश्न बुझ्नु होला। विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका त्यस्ता बालबालिकालाई विद्यालयकै पाठ्यक्रममा आधार रहेर पाठ्य सामग्री निर्माण गरी प्रयोग गरिने शिक्षा अथवा दिइने शिक्षालाई कुन शिक्षा भनिन्छ? आधारभूत प्रौढ साक्षरता, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम। क्वेसन नम्बर 56, क्वेसन नम्बर 56 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 56, ल यो प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ। यो कन्टिन्यू है, कन्टिन्यू आसानीमै भनेर पढ्नुभयो भने तपाईँ बुझिहाल्नुहुन्छ।
अब यो बिचैमा छोडेका हैन अथवा विद्यालयमा नगएका त्यस्ता बालबालिकालाई दिने शिक्षा भनेको चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही अप्सन उत्तर घ रहेको छ साथीहरू है त। यसको सही अप्सन कुन रहेको छ त? घ रहेको छ। ल, क्वेसन नम्बर 57, प्रश्न धेरै छन्, फटाफट जानेछौँ है त। ल, प्रश्न धेरै छन्। क्वेसन नम्बर 57 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 57, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? परिषद के भनेको छ प्रश्नले? परिषद। अनि हामीलाई सोधेको छ अध्यक्ष को हुने व्यवस्था छ त? अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क्वेसन नम्बर 57 को आन्सर कमेन्ट गर्नुहोस्। ल, यस प्रश्नको आन्सर परिषद भनेको चाहिँ प्रश्नले चाहिँ परिषद भनेको छ। अब परिषद भन्ने बित्तिकै यसको सही अप्सन चाहिँ कुनमा जाने भयो? शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको सही अप्सन उत्तर क रहेको छ। लुम्बिनीको प्रा.स खुल्यो कि सर भन्नुभयो? लुम्बिनीको प्रा.स खुलेको छैन है, खुलेन, खुलेन, यो वर्ष खुलेन, अब अर्को वर्ष खुल्छ। ल, यसको सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 58, अब यहाँनिर 58 को तल माथि भएको छ साथीहरू, एकचोटि यसो बुझ्नु होला। 58 मा के भनेको छ भने अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ है। प्रश्न बुझ्नुहोस्, त्यसपछि हामी आन्सर हेरौँला। यसको 13 सदस्य, कमा 13 सदस्य छ, अनि अप्सनहरू चाहिँ तल गएको रहेछ है। 15 सदस्य, 18 सदस्य, 21 सदस्य, कति रहेको छ भन्नुहोस् ल। अनौपचारिक शिक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? क 13, खमा 15 सदस्य, गमा 18 सदस्य, घमा 21 सदस्य। ल, सबैजनाले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 58 को कति सदस्य छन्? ल, धेरैजनाले मिलाउनु भएको छ यसको प्रश्नको आन्सर पनि 18 सदस्य भन्नुभयो, धेरैजनाले मिलाउनु भयो एकदमै है त। यसको सही अप्सन हो 18 सदस्य रहेको छ। ल, क्वेसन नम्बर 59, जिल्ला अनौपचारिक शिक्षा अन्तर्गत जिल्ला अन्तर्गतको अनौपचारिक शिक्षा समिति हुन्छ होइन, त्यसमा चाहिँ कतिजना सदस्य रहने व्यवस्था रहेको छ जिल्लामा? जिल्लामा चाहिँ कतिजना? 11 जना, 13 जना, 15 जना, 21 जना जिल्लामा। क्वेसन नम्बर 59 है, क्वेसन नम्बर 59, क्वेसन नम्बर 59 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 59, क्वेसन नम्बर 59 को आन्सर। ल, यसको आन्सर पनि धेरैजनाले मिलाउनु भएको छ। जिल्ला अन्तर्गत अनौपचारिक शिक्षा समितिमा चाहिँ कतिजना सदस्य भन्ने प्रश्न रहेको थियो क्वेसन नम्बर 59 को। यस प्रश्नको आन्सर पनि तपाईँहरू सबैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर क 11 सदस्य, 11 सदस्य रहने व्यवस्था रहेको छ है त। क्वेसन नम्बर 60 को प्रश्न, कुन विषयमा दूर शिक्षा प्रदान गर्न सकिनेछ? कुन विषयमा? शिक्षण, शिक्षा र शिक्षक तालिम, विद्यालय शिक्षा, खुल्ला शिक्षा सम्बन्धी अन्य कार्यक्रम। कुन शिक्षामा चाहिँ दूर शिक्षा प्रदान गरी सकिन्छ अथवा दूर शिक्षा हैन, दूर शिक्षा भनेको चाहिँ थाहा छ नि, पत्र पत्रिका विभिन्न सञ्चार माध्यमहरूको प्रयोग गरेर दिइने शिक्षा, कुनै विषयको दिइने शिक्षा हो, त्यसको माध्यमबाट प्रयोग गरेर दिइने शिक्षा भनेका कुन कुन होलान्? क, ख, ग, घ। ल, यो प्रश्नको आन्सर तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ। यसको पनि आन्सर है, यसको सही अप्सन उत्तर घ माथिका सबै। यी माथिका सबै विषयमा चाहिँ के गर्न सकिन्छ भने दूर शिक्षा मार्फत अथवा विभिन्न संचारका माध्यमबाट चाहिँ शिक्षा दिन प्रदान गर्न सकिने व्यवस्था रहेको छ। ठिक छ। ल, क्वेसन नम्बर 61, विद्यालयले कतिवटा प्रतियोगितात्मक कार्यक्रम अथवा अतिरिक्त क्रियाकलाप है विद्यार्थीलाई भाग लिन लगाउनु पर्ने छ? शिक्षा नियमावली अनुसार हामी शिक्षा नियमावलीकै क्वेसनहरू पढिरहेका छौँ।
विद्यालयले कतिवटा प्रतियोगितात्मक कार्यक्रममा विद्यार्थीलाई भाग लिन लगाउनु पर्नेछ अथवा तपाईको अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ। ल क्वेसन नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर 61 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 61। ल धेरैजनाको मिलेको छ यस प्रश्नको एन्सर पनि। यसको एन्सर चाहिँ उत्तर 11 रहेको छ है। 11वटा क्रियाकलापहरू चाहिँ सञ्चालन गर्न पाउँछन् अथवा 11वटा यो प्रतियोगितात्मक कार्यक्रमहरू विद्यालयमा हुने प्रतियोगितात्मक कार्यक्रममा विद्यार्थीलाई भाग लिन पाउने व्यवस्था शिक्षा नियमावलीले चाहिँ गरेको छ है त। क्वेसन नम्बर 62, सामुदायिक विद्यालयका कक्षामा उपत्यका तथा तराई, पहाड र हिमाली क्षेत्रमा क्रमशः विद्यार्थी सङ्ख्या कति हुनुपर्दछ त? Question number 62। Question number 62 को आन्सर कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 62, सामुदायिक विद्यालयका कक्षामा उपत्यका तथा तराई, पहाड र हिमाली क्षेत्रमा क्रमशः कति विद्यार्थी हुनुपर्दछ? क्रमशः है, क्रमशः हेर्नु साथीहरू, के साथीहरू झुकिनु भएको? क्रमशः हेर्नुहोस् कुन मिल्छ। क्रमशः हेर्नुहोस् है, क्रमशः हेर्नुहोस्। पहिला उपत्यका र तराई, उपत्यका तराईमा सबैभन्दा बढी होला, त्यसपछि पहाडमा कम होला र त्यसपछि चाहिँ अर्कोमा चाहिँ बढी होला हैन? त्यही अनुसारले हेर्नु पर्यो। ल यसको सही अप्सन चाहिँ उत्तर क, क्रमशः 50, 45 अनि 40 है त। यसको सही अप्सन उत्तर क रहेको छ। सही अप्सन उत्तर क। क्वेसन नम्बर 63, संस्थागत विद्यालयका कक्षामा, माथिको चाहिँ सामुदायिक विद्यालय हो, सामुदायिक हो, तलको चाहिँ कक्षागत संस्थागत विद्यालयका कक्षामा न्यूनतम औसत र अधिकतम क्रमशः कति विद्यार्थी हुनु पर्दछ? ल क्वेसन नम्बर 63 को आन्सर कमेन्ट गर्नुहोस् है। के को क्लास हो सर भन्नुभयो? शिक्षक सेवा आयोग, प्रा.स सबैको मिल्ने क्वेसनहरू हुन् नि। लाइसेन्सको लागि तपाईँ के को तयारी गर्दै हुनुहुन्छ सबैको लागि मिल्छ यो क्वेसनहरू त। शिक्षा ऐन, शिक्षा नियमावली यिनीहरू त सबैमा मिल्छ। ल यसको सही अप्सन हो 22, 44। यहाँ प्रश्न हेर्नुपर्छ है साथीहरू। न्यूनतम 22, औसत 33, अधिकतम 44। यी दुईटालाई जोडेर दुईले भाग गर्यो भने के आउँछ? औसत आउँछ, 33 भयो। ठ्याक्कै मिल्नु पर्यो है, जसरी प्रश्न सोधेको छ क्रमशः भनेपछि क्रमशः हेर्नु पर्यो। यसको सही अप्सन उत्तर क। Question number 64, question number 64 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुन्छ? ल यो प्रश्न पनि झुक्किनुहुन्छ साथीहरू, तर त्यो अप्सन नै मैले राखेको छैन, नझुक्किनुहोस्। क्वेसन नम्बर 64 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 64। सबैजना साथीहरूलाई लाइभलाई सेयर पनि गरिदिनु होला है त। सबैजनाले लाइभलाई यसो सेयर पनि गर्नुहोस् ताकि धेरैजना साथीहरू हामीसँग जोडिन सकुन्। तपाईँहरूले पनि कमेन्ट च्याटमा लेखिराख्नुहोस् कति प्रश्नको आन्सर मिलाउनुहुन्छ। धेरै प्रश्न छ, सकेसम्म फटाफट जाउँ है। फटाफट सर भन्नुभयो, ल ठिक छ। यसको सही अप्सन 220 दिन है, 220 दिन। शैक्षिक सत्रमा काम गर्ने दिन नियमावली अनुसार 220 दिन। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कति दिन हो? प्रारूप अनुसार कति दिन हो भन्नुहोस् त? प्रारूप अनुसार कति दिन हो? 205 दिन। प्रारूप अनुसार 205 दिन है। अनि कति दिनको लागि मात्र विद्यालयमा चाहिँ उदिन्छ, के अरे खाजा व्यवस्थापन गर्छ सरकारले? खाजा व्यवस्थापन कति दिनको लागि गर्छ? 180 भनेर लेखाउनु भएको थियो सरले होइन, 180 दिनको लागि हो। यी कुराहरू बुझिराख्नु होला। खाजा पाइने भनेको खाजा व्यवस्थापन गरेको 180 दिनलाई, 205 दिन राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार काम गर्ने दिन, पठन पाठन तथा पठन पाठन हुने दिन होइन। अनि त्यसपछि 220 दिन चाहिँ यो शिक्षा नियमावली अनुसार शैक्षिक सत्रमा काम गर्ने दिन रहेको छ। Question number 65, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियड कक्षा लिनुपर्ने हुन्छ? 15, 24, 26, 32। कम्तीमा कति पिरियड लिनुपर्ने हुन्छ? क्वेसन नम्बर 65। के छ, सुनिरहेको छ नि साथीहरू, देखिरहेको छ नि हाम्रो सोसियल मिडियामा जोडिनु भएका साथीहरूले? ल कमेन्ट गर्नुहोस्, च्याटमा लेख्नु होला। ल क्वेसन नम्बर 65 को आन्सर है, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियड कक्षा लिनुपर्छ भनेको प्रश्न रहेको छ। यसको सही अप्सन हो 24 है, 24 पिरियड रहेको छ, 24 है, 24 वटा साथीहरू, 24 कम्तीमा 24 लिनु पर्यो, अब बढीमा 32 पनि लिन मिल्यो होइन, 24 पिरियड है। यहाँनिर पाठ्य घन्टा भनेर सोधेको होइन, एक पाठ्य घन्टामा 32 कार्य घन्टा हुन्छ, त्यो पाठ्यक्रमको कुरा। यहाँ चाहिँ कम्तीमा कति पिरियड लिनुपर्ने भनेको छ है। पिरियड भन्ने खालको चाहिँ अब यो पहिला 45 को हुन्थ्यो, 40 को हुन्थ्यो, 50 को, अहिले त 1 घन्टा भनेको छ होइन, 24 पिरियड भनेर लेखेको छ। ठिक छ। ल क्वेसन नम्बर 66 को प्रश्न, क्वेसन नम्बर 66, शिक्षा नियमावली अनुसार प्रधानाध्यापकको पदावधि कति वर्ष हुन्छ? कार्यकाल कति वर्ष रहन्छ त? क्वेसन नम्बर 66, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? कति वर्षमा विद्यालयमा एउटा प्रहरी चाहिँ सञ्चालन गर्न पाउँछ? फेरि पुनः पनि हुन पाइयो होइन, तर कार्यविधिमा अनुसार अब नियमावली अनुसार कति वर्षको पदावधि अथवा कार्यकाल रहने गर्दछ? ल यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ, 5 इयर्स 5 इयर्स भन्नुभएको छ, ख नम्बर ख ख भन्नुभएको छ होइन, एकदमै है। यसको सही अप्सन चाहिँ ख रहेको छ, 5 वर्ष। फेरि विद्यालय व्यवस्थापन समितिको कति हो? विवेशको कति हो? विवेशको कति हो भन्नुहोस् त ल। विवेशको कति हो? विवेशको 3 वर्ष होला, विवेशको 3 वर्ष हो नि है, विवेशको 3 वर्ष, प्रधानाध्यापकको 5 वर्ष, नझुकिनु है त। क्वेसन नम्बर 67, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक तहको प्रधानाध्यापकले मासिक भत्ता कति पाउँछ? मासिक भत्ता प्रधानाध्यापकले कति पाउँछ भन्नुहोस् त? 200 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ। शिक्षा नियमावली अनुसार पाउने भन्ने व्यवस्था रहेको छ, शिक्षा नियमावलीले यति पाउने भनेको छ माध्यमिक तहको छ भने। ल क्वेसन नम्बर 67 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 67, ल यस प्रश्नको आन्सर चाहिँ 500 रुपियाँ है, 500 रुपियाँ माध्यमिक तहको लागि 500 रुपियाँ रहेको छ हैन। निमाविको लागि कति छ? निमाविको लागि कति छ साथीहरू भन्नुहोस् त? निमाविको लागि कति? प्राविको लागि कति? कति हो? 300, 400, 500 कि 300, 200? 300, 200 है, 500, 300, 200। ल क्वेसन नम्बर 68, विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने काम कसको हो? शैक्षिक वातावरण कायम राख्ने विवेश के अरे शिक्षक, विषय शिक्षकको प्रधानाध्यापक विवेश विद्यालय रहेछ। विद्यालयमा भनेको छ है साथीहरू, विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने समग्रमा कुरा प्रश्न भनेको छ समग्रमा है। यहाँनिर हेर्नुहोस्, विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने काम कसको हो? कसको हो भन्नुहोस् त? यो प्रश्नमा धेरैजना झुक्किनु भएको छ है साथीहरू, यो प्रश्नमा झुक्किनु भयो। ल यो साथीहरू झुक्किनु भयो। ल यो प्रश्नको आन्सर हो विवेश, विवेशले गर्ने हो। शिक्षण वातावरण कायम राख्ने भनेको चाहिँ विषय शिक्षक हो है। शिक्षण सिकाइ वातावरण कायम राख्ने भनेको विषय शिक्षक हो। तर विवेशले के गर्छ भने विभिन्न आन्तरिक तथा बाह्य विभिन्न किसिमका द्वन्द्वहरू अथवा विभिन्न किसिमका हस्तक्षेप नहुन दिन तथा शैक्षिक वातावरण कायम राख्ने चाहिँ विवेशले नै काम गर्ने हो। त्यसैले यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 69, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकका काम कर्तव्य अधिकारहरू कतिवटा रहेका छन्? क्वेसन नम्बर 69, ल कमेन्ट गर्नुहोस् त।
प्रधानाध्यापकका काम कर्तव्य अधिकारहरू कतिवटा रहेका छन्? क्वेसन नम्बर 69 को आन्सर है। कतिवटा छन् त? 31वटा होला नै साथीहरू, 33 भन्नुभयो, 33 होइन 31वटा। यसको आन्सर 31वटा रहेका छन्। क्वेसन नम्बर 70, शिक्षक छनौट समितिमा कतिजना सदस्य हुन्छन्? शिक्षक छनौट, अस्थायी करारका विभिन्न छनौट हुन्छन् होइन, शिक्षक छनौट समितिमा कतिजना हुन्छन् त? क्वेसन नम्बर 70, क्वेसन नम्बर 70 को आन्सर कमेन्ट गर्नु होला। कतिजना हुन्छन् त? फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 70 को आन्सर यसको चाहिँ 5जना हुने गर्छन् है साथीहरू, 5जना। शिक्षक छनौट समिति भनेको है साथीहरू, शिक्षक छनौट समितिमा 5जना हुने गर्दछन्। यो शिक्षक छनौट भनेको चाहिँ अन्तर्वार्ताको होइन, यो चाहिँ अस्थायी तथा करार शिक्षक छनौट गर्छ नि त विद्यालयमा, विद्यालयले निजी स्रोतमा राख्ने तथा अस्थायी तथा दरबन्दी के अरे अस्थायी दरबन्दीको लागि राहत दरबन्दी जस्ता हुन्छ नि, अस्थायी करार अनुदान जस्ता दरबन्दी होइन, तिनीहरूको है त्यस्ता करार शिक्षक छनौट गर्नको लागि चाहिँ 5जना समितिमा हुन्छन्। तर शिक्षक सेवाको अन्तर्वार्तामा चाहिँ 3जना हुन्छन्। यो शिक्षक छनौट समिति भनेको चाहिँ विवेचकको अनि त्यहाँ प्रभाव भयो होइन, अनि विषय विज्ञ भयो एकजना, अनि त्यसमा स्रोत व्यक्ति भयो एकजना, मनोनीत भयो, त्यसरी 5जना चाहिँ राखेका हुन्छन्। क्वेसन नम्बर 71 को प्रश्न, शिक्षक छनौट समितिका मनोनीत सदस्यको पदावधि कति वर्ष हुन्छ? 2 वर्ष, 5 वर्ष, 3 वर्ष, 4 वर्ष। ठिक छ, बुझ्नु भएको छ कि छैन प्रश्नको आन्सर? ल, क्वेसन नम्बर 71 को आन्सर, क्वेसन नम्बर 71 को आन्सर धेरैजनाले मिलाउनु भएन जस्तो लाग्यो। ल, यसको आन्सर पनि उत्तर ख नै रहेको छ, 2 वर्ष है, 2 वर्ष रहेको छ। यसको आन्सर 2 वर्ष। ल, क्वेसन नम्बर 72, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउँछ? शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब भत्ता पाउँछ? लिखित परीक्षामा सफल भएपछि, नियुक्ति पत्र पाएपछि, पद बहाल गरेपछि अथवा परीक्षण काल सकिएपछि। ल भन्नुहोस्, क्वेसन नम्बर 72 को आन्सर, क्वेसन नम्बर 72 को आन्सर कमेन्ट गर्नुहोस् है। ल फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्दै जानुहोस्, च्याटमा लेख्दै जानुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। ल, यसको सही अप्सन धेरैजना झुक्किनु भयो है। अब परीक्षण काल सिद्धिसकेपछि त 1 वर्षको हुन्छ, 1 वर्षसम्म तलब नलिकन बस्ने त होइन है। ग भन्नुभएको छ कुनै साथीले, एक दुईजना साथीहरूले ग पनि भन्नुभयो। परीक्षण काल भनेको त पुरुषको चाहिँ 1 वर्ष, महिलाको 6 महिना। के 6 महिनापछि तलब पाउने, 6 महिनापछिको देखि होइन नि। यो सही एन्सर, यसको सही अप्सन भनेको चाहिँ कुन हो त भन्नुहुन्छ भने कुन होला? यो पनि होइन, नियुक्ति पत्र पाएपछि पनि दिँदैन, लिखित परीक्षामा सफल भयो भने दिँदैन। यसको सही अप्सन हो उत्तर ग, पद बहाल भनेको चाहिँ विद्यालयमा गएर हाजिर गरिसकेपछि है। यसको सही अप्सन चाहिँ ग, हाजिर गर्नु पर्यो नि, पद बहाल गर्नु पर्यो। ल, यसको सही अप्सन चाहिँ पद स्थापना गरिसकेपछि हो अथवा पद बहाल गरिसकेपछि है त। क्वेसन नम्बर 73 को क्वेसन यता छ, हेर्नुहोस् है। शिक्षा नियमावली अनुसार विद्याका प्रकार कति छन् भनेको छ। अब यसका अप्सनहरू चाहिँ तल छन्, 6 प्रकार, 7 प्रकार, 8 प्रकार, 9 प्रकार। विद्यालयका के अरे विद्याका प्रकार कति छन्, प्रकार कति छन् भनेर प्रश्न सोधेको छ है। प्रकार कति छन् भनेर प्रश्न सोधियो, ल भन्नुहोस्। प्रकार कति छन् भनेर प्रश्न सोधिएको छ। अब तपाईहरुले कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन 9 प्रकार रहेको छ है। 9 प्रकार। पाउने 8 प्रकार हो के साथीहरू? पाउने 8 प्रकार हो। पाउने 8 प्रकार है, पाउने चाहिँ 8 प्रकार। शिक्षकले पाउने बिदा भनेको चाहिँ 8 प्रकार हुन् हैन, तर प्रकार चाहिँ कति हुन् त? 9 प्रकार छन्। बिदाका प्रकार शिक्षा नियमावलीमा 9 प्रकारका रहेका छन्। ल क्वेसन नम्बर 74, शिक्षकले भइपरि बिदा वर्षमा कति दिन पाउने गर्दछ? भइपरि कुनै काम अथवा अपजर कुनै समस्या पर्दा लिने बिदा हुन् होइन, जसलाई आधा दिन पनि लिन मिल्छ, आधा दिन बिदा पनि लिन मिल्छ। त्यस्तो बिदा कति दिन पाउँछ त? एक शैक्षिक सत्रमा कति दिन पाउँछ शिक्षकले? ल क्वेसन नम्बर 74 को आन्सर कमेन्ट गर्नुहोस्। 74, क्वेसन नम्बर 74 को आन्सर कमेन्ट गर्नु होला। कति दिन पाउँछ त एक शैक्षिक वर्षभरि है, एक शैक्षिक वर्षभरि कति दिन पाउँछ भन्ने छ। यसको सही अप्सन हो 6 दिन। आन्सर 6 दिन है, 6 दिन, जुन चाहिँ आधा दिन पनि लिन मिल्छ। यो बिदा चाहिँ सञ्चित हुँदैन, यो बिदाको तलब पाउँछ। क्वेसन नम्बर 74, बिरामी बिदा वर्षभरि कति दिन पाउँछ? बिरामी बिदा। ल फटाफट गरौँ है साथीहरू, फटाफट गरौँ, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट गरौँ, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 75, क्वेसन नम्बर 75 को कमेन्ट गर्नुहोस्। शिक्षकले बिरामी बिदा वर्षभरि कति दिन पाउँछ त? 12 दिन पाउँछ। ठिक छ, 12 दिन पाउँछ। यो बिदा सञ्चित हुन्छ है, यो सञ्चित भइरहेको छ, तर माथिको बिदा तपाईँले लिनु भएन भने जान्छ। तर यो चाहिँ सञ्चित गरेर तपाईँले एकैचोटि पनि पछि लिन पाउनुहुन्छ। लिएन भने तपाईँको स्यालेरी पनि त्यो के अरे तपाईँलाई पैसा पनि दिन्छ है, त्यो दिन बराबरको पैसा पनि दिन्छ। ल यो भयो है। क्वेसन नम्बर 76, सञ्चित हुने बिदा कुन हो? ल भर्खरै हामीले छलफल गऱ्यौँ। क्वेसन नम्बर 76, सञ्चित हुने बिदा कुन हो? सञ्चित हुने, भइपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, क्रिया बिदा। क्वेसन नम्बर 76। ल कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले, लाइभलाई लाइक पनि गर्नु होला, सबैजनाले लाइभलाई सेयर पनि गरिदिनुहोस् है त। लाइभलाई सबैजना साथीहरूले सेयर पनि गर्नु होला, अरू साथीहरूले पनि जोडिन पाउन् होइन। यो लाइसेन्सको तयारी, शिक्षक प्रासतर्फ, शिक्षक सेवातर्फ सबैको लागि मिल्ने टपिक हो होइन, प्रश्नोत्तर। ल सञ्चित हुने बिदा कुन हो त? बिरामी बिदा है, बिरामी बिदा मात्र सञ्चित हुने गर्दछ। यसको सही अप्सन ग, बिरामी बिदा वर्षमा 12 दिन सञ्चित भएर जान्छ। यदि चाहिँ 12 दिन लिनु भएन भने अब जति दिन बाँकी रह्यो त्यति दिन सञ्चित भएर पनि जान्छ। ठिक छ, लिन पनि पाइयो, सबै बिदा लिन पनि पाइयो। 77, शिक्षकले क्रिया बिदा कति दिन पाउँछ? क्रिया बिदा कति दिन हो त पाउने? 6 दिन, 9 दिन, 12 दिन, 15 दिन क्रिया बिदा। क्वेसन नम्बर 77। ल साथीहरू 77 को है, ल 77 को 15 दिन रहेको छ। ल ठिक छ, 15 दिन है। ल 78 को प्रश्न, प्रश्न नम्बर 78, शिक्षकले असाधारण बिदा बढीमा कति दिन पाउँछ? कति पाउँछ? कति पाउँछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। बढीमा असाधारण बिदा। क्वेसन नम्बर 78, 78 है, 78 को आन्सर कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले। 78 फटाफट कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 78 को आन्सर, असाधारण बिदा बढीमा कति दिन पाउने हो त? 3 वर्ष है, 3 वर्ष, 3 वर्ष हो नि होइन, 3 वर्ष है साथीहरू। बेतलबी 5 हो, असाधारण र अध्ययन अ भनेर पढेको हामीले होइन, अ अ अ भनेको चाहिँ अति, ती भनेको चाहिँ 3 है, 3 वर्ष, तर बेतलबी चाहिँ 5 वर्ष। ल क्वेसन नम्बर 79, अध्ययन बिदा बढीमा कति पाउँछ? शिक्षकले अध्ययन बिदा कति पाउने हो त? असाधारण बिदा 3 वर्ष, अध्ययन बिदा कति पाउँछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। कति पाउँछ? कति पाउँछ साथीहरू? ल यसको आन्सर चाहिँ 3 वर्ष पाउने भयो। अति भनेको होइन, यो पनि अ, यो पनि अ, अध्ययन बिदा र असाधारण बिदा 3 वर्ष, अति भनेर पढ्ने है, अति।
ती भनेको चाहिँ अबाट असाधारण र अध्ययन ती भनेको 3 वर्ष है। ल क्वेसन नम्बर 80, शिक्षकले बेतलै बिदा बढीमा कति पाउँछ? ल घ नम्बरमा 5 वर्ष। ल भन्नुहोस् त कुन होला बढीमा कति पाउँछ शिक्षकले बेतलै बिदा? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। क्वेसन नम्बर 80 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 80, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। शिक्षकले बेतलै बिदा बढीमा कति पाउँछ? साथीहरूले सबैजनाले कमेन्ट गर्नुहोस्। यसको सही अप्सन 5 वर्ष है, बेतलै बिदा 5 वर्ष। ल क्वेसन नम्बर 81, आधा दिन पनि लिन सकिने बिदा, सकिने बिदा कुन हो? आधा दिन है, आधा दिन भनेको छ हेर्नुहोस्, आधा दिन पनि लिन सकिने भनेको छ नि त, आधा दिन पनि भइपरि आउने बिदा र यहाँनिर भइपरि आउने बिदा है, यहाँनिर आउने बिदा, पर बिदा, बिरामी बिदा, क र ख दुवै। क्वेसन नम्बर 81 को आन्सर कमेन्ट गर्नु सबैजना साथीहरूले। क्वेसन नम्बर 81 ल अप्सन कमेन्ट गर्नुहोस्, कतिजना साथीहरूको मिलाउनुहुन्छ। ल यसको सही अप्सन रहेको छ माथिका दुवै, सरी क र ख दुवै है, क र ख दुवै, माथिका सबै होइन, क र ख दुवै। भइपरि बिदा र पर्व बिदा के हुन्छ? आधा दिन पनि लिन सकिने रहेको छ। शिक्षकहरूले पाउने बिदाहरू कुन कुन हुन्? क्वेसन नम्बर 82, शिक्षकहरूले पाउने बिदाहरू कुन कुन हुन्? भइपरि आउने बिदा, पर्व बिदा, क्रिया बिदा, प्रसुति स्याहार बिदा, अध्ययन बिदा, माथिका सबै। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नुहोस्। हामीसँग लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोस् होइन। तपाईँहरूको लागि नियमित अभ्यासका लागि विविध प्रश्नहरू नियमित रूपमा ल्याउनेछौँ। क्वेसन नम्बर 82 को आन्सर कमेन्ट गर्नुहोस्। ल यसको आन्सर चाहिँ उत्तर माथिका सबै है त, घ आन्सर रहेको छ। क्वेसन नम्बर 83, शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरेको छ? 19, 20, 22, 23 कुनमा होला बिदा सम्बन्धीको बारेमा? तपाईँहरूले ठ्याक्कै पोइन्टेड गरेर लेखाएको थिएँ जस्तो लाग्यो मलाई यो चाहिँ होइन, थियो कि थिएन यसो हेरेर कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 83 को आन्सर है, 83 को आन्सर बिदा सम्बन्धी अथवा काज बिदा सम्बन्धी, काज सम्बन्धी व्यवस्थाका कुराहरू चाहिँ कति परिच्छेदमा उल्लेख गरेको छ? ल यो प्रश्नको आन्सर रहेको छ उत्तर 19, परिच्छेद नम्बर 19 मा है। यसको आन्सर चाहिँ क रहेको छ। क्वेसन नम्बर 84, शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था, यो पनि लेखाएको थियो जस्तो लाग्यो। सजाय सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ? बिदा परिच्छेद नम्बर 19, सजाय कुनमा होला त? 20, 22, 23। सजाय सम्बन्धी शिक्षकलाई सजाय भन्ने छ नि, 1 लाख जरिवाना, 6 महिना कैद वा दुवै भन्ने छ नि। ल भन्नुहोस् क्वेसन नम्बर 84 को आन्सर, क्वेसन नम्बर 84 को है। ल यसको सही अप्सन साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले, सबैले मिलाउनु भएको छैन है। यसको आन्सर चाहिँ परिच्छेद नम्बर 23 अन्तिममा छ नि होइन, परिच्छेद नम्बर 23 मा उल्लेख गरेको छ। ल क्वेसन नम्बर 85, शिक्षकले नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? नोकरी अवधि निर्धारण समिति हुन्छ एउटा शिक्षकहरूको होइन, कति दिन भयो, कति दिनै दिन काउन्ट हुन्छ कि दिन, अनि त्यसपछि वर्ष होइन, त्यो काउन्ट गरेर आधा दिन एक दिनको पनि काउन्ट हुन्छ त्यो बढुवाको लागि गर्नको लागि होइन। नोकरी अवधि गणना समिति हुन्छ, निर्धारण गर्ने समिति हुन्छ। त्यो समितिमा 2 जना, 5 जना, 3 जना, 7 जना, कतिजना हुने गर्छन् त? क्वेसन नम्बर 85 को आन्सर कमेन्ट गर्नु होला। ल अवधि निर्धारण समितिमा 3 जना हुन्छन् है। अवधि निर्धारण समितिमा 3 जना हुने गर्दछन्। यसको सही अप्सन 3 रहेको छ, 3 है त। ल क्वेसन नम्बर 86, शिक्षकको निर्वृत्त भरण उपदान उपचार खर्च सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? निर्वृत्त भरण उपदान उपचार खर्च सम्बन्धी चाहिँ कति परिच्छेदमा रहेको छ? क्वेसन नम्बर 86 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 86। ल, यसको सही अप्सन चाहिँ रहेको छ क्वेसन नम्बर 86 को। अब 19मा चाहिँ हामीले भर्खरै पढिसक्यौँ होइन, 19मा बिदाको बारेमा, 23मा चाहिँ सजायको बारेमा। त्यसो भए कुनमा होला त? 20 र 22 मध्ये एउटा होला। त्यसको आन्सर चाहिँ कतिमा हो त? 20मा रहेको छ है। निर्वृत्त भरण उपदान उपचार सम्बन्धी कार्य चाहिँ परिच्छेद नम्बर 20मा रहेको छ। क्वेसन नम्बर 87, 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबर रकम उपदान पाउनेछ? यदि 5 देखि 10 वर्षसम्म नोकरी गरेको छ भने त्यस्तोले चाहिँ कति तलब बराबर चाहिँ रकम उपदान पाउने हो त? आखिरी आधा महिना, आखिरी एक महिना, आखिरी डेढ महिना, आखिरी 2 महिना। क्वेसन नम्बर 87 को आन्सर कमेन्ट गर्नुहोस् ल। ल, 87 को आन्सर ल कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्, च्याटमा लेख्नुहोस् कति प्रश्नको आन्सर मिलाउनुहुन्छ तपाईँहरूले, फटाफट कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन भनेको चाहिँ क, आखिरी आधा महिनाको तलब बराबरको चाहिँ रकम पाउने गर्दछ। आधा है, 5 देखि 10 छ भने आधा। ल, यदि 10 देखि 15 छ भने कति त? यदि 10 देखि 15 वर्ष छ भने कति? यदि 10 देखि 15 वर्ष नोकरी गरेको छ भने कति? आखिरी आधा, आखिरी एक महिना, आखिरी डेढ महिना, आखिरी 2 महिना। क ख ग घ। क्वेसन नम्बर 88, क्वेसन नम्बर 88 को आन्सर, यसको आन्सर आखिरी एक महिनाको है। 5 देखि 15, 10 देखि 5 देखि 10 छ भने आधा, 10 देखि 15 छ भने एक महिनाको। ल, क्वेसन नम्बर 89, यदि 15 देखि 20 वर्षसम्म गरेको छ भने चाहिँ कति पाउँछ त? अब समय नोकरी भएको छ भने 15 देखि 20 वर्षसम्म वर्षभन्दा कम समय नोकरी गरेको छ भने कति पाउँछ त? ल, फटाफट कमेन्ट गर्नुहोस् है, एकदमै हामी फास्ट फास्ट जानेछौँ, धेरै प्रश्न छन् अझै। ल, यसको सही अप्सन हो डेढ महिना बराबर, ग है, डेढ महिना बराबरको तलब पाउने गर्दछन्। ल, क्वेसन नम्बर 90 को प्रश्न, यदि माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार बापत दिइने व्यवस्था छ? माध्यमिक तहको शिक्षक बिरामी हुँदा होइन उपचार खर्च बाबत कति महिना बराबरको तलब दिइने गरिन्छ त? 12 महिना, 18 महिना, 21 महिना, 24 महिना। क्वेसन नम्बर 90, क्वेसन नम्बर 90। धेरै क्वेसन बाँकी नै छन् है साथीहरू, कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन माध्यमिक भनेपछि तपाईँको माथिल्लो तह भयो, बढी पैसा हुन्छ होइन, तलब हुन्छ, त्यसैले चाहिँ कम महिनाको दिन्छ भनेर बुझ्नुहोस्। कम महिना भनेको चाहिँ 12 महिना है, 12, माध्यमिक भनेको त 12 सम्म हो नि, त्यसैले 12 महिना भनेर पनि सम्झिँदा भयो। माध्यमिक भनेको 12 हो, त्यसैले 12 महिना भनेर सम्झिने। ल, यदि चाहिँ निम्न माध्यमिक छ भने, यदि निमावि तहको शिक्षक छ भने कति महिना बराबरको दिने त उपचार खर्च? कति महिना बराबरको उपचार खर्च दिने यदि निमावि छ भने? निमावि छ भने ल, यसको सही अप्सन निमावि छ भने कति त? 18 महिना है। निमावि छ भने 18, मावि छ भने 12, निमावि छ भने 18। अब प्राथमिक तह छ भने कति त? प्राथमिक तह छ भने कति साथीहरू भन्नुहोस् त। ल ल, फटाफट चाँडो चाँडो गरौँ। प्राथमिक तह छ भने कति? प्राथमिक तह छ भने कति महिना चाहिँ? 21 महिना बराबरको तलब दिने व्यवस्था रहेको छ। ल, क्वेसन नम्बर 93, माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकका 18 वर्षभन्दा मुनिका प्रत्येक दुई सन्ततिलाई वार्षिक कति रुपियाँका दरले शैक्षिक भत्ता दिने गरिन्छ? यदि माध्यमिक तहमा पढ्ने छ कुनै शिक्षकको पनि है, जुनसुकै होस्, या त प्रावि, निमावि, माविको जुनसुकै शिक्षक हो, शिक्षकको सन्तति छोराछोरी माध्यमिक तहमा पढ्छन् भने 18 वर्ष मुनिका हुनु पर्यो र दुईजनालाई मात्र दिइन्छ भने एकजनालाई अब कतिका दरले चाहिँ दिइन्छ भन्न खोज्यो है। कति रुपियाँ शैक्षिक भत्ता छ? 600, 700, 900, 800 कति छ? माध्यमिक तह छ भने कति हो त? माध्यमिक तह छ भने 900 हुने गर्दछ। ठिक छ, 900। यदि प्राथमिक र निम्न माध्यमिक छ भने कति? ल भन्नुहोस् त, यदि प्राथमिक र निम्न माध्यमिक छ भने कति? माध्यमिक छ भने 900 भयो। प्रावि र निमावि छ भने कति? प्रावि प्राथमिक पढ्ने अथवा निमाविमा पढ्ने भन्नु खोज्यो है। त्यस्तो छ भने कति दिन्छ त? ल भन्नुहोस् त, 900 अनि 700। यसको सही अप्सन 700 है। ल क्वेसन नम्बर 95, 95 को प्रश्न हेर्नु होला। शिक्षकको वृत्ति सिफारिस समितिमा कतिजना सदस्य हुन्छन् भन्ने प्रश्न रहेको छ है। कतिजना सदस्य हुन्छन् वृत्ति सिफारिसमा? ल यसको सिफारिस समितिमा 4 जना, 5 जना, 6 जना, 7 जना। ल भन्नुहोस् त कतिजना हुन्छ वृत्ति सिफारिसमा, कतिजना रहने गर्दछन्? क्वेसन नम्बर 95 कतिजना हुन्छन् त? 5 जना, 6, 4 जना, 5 जना, 6 जना, कतिजना? क्वेसनहरू त छ धेरै। कतिजना हुन्छ? ल धेरैले मिलाउनु भएको छ। यसको आन्सर 5 जना है। क्वेसन नम्बर 96, शिक्षकको वृत्ति विकास सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? वृत्ति विकास, सरी, वृत्ति शिक्षक वृत्ति सिफारिस समितिमा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रमुख जिल्ला अधिकारी, स्थानीय शिक्षा अधिकारी, प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ, सम्बन्धित विद्यालयको प्रधानाध्यापक। क्वेसन नम्बर 96। क्वेसन नम्बर 96 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्णले। क्वेसन नम्बर 96, क्वेसन नम्बर 96 अझै छन् है, धेरै प्रश्न छन्, त्यही भएर फटाफट गरेको। ल यसको सही अप्सन 96 को चाहिँ, यसको सही अप्सन उत्तर क है, प्रमुख जिल्ला अधिकारी हुने गर्दछ, उत्तर क रहेको छ। क्वेसन नम्बर 17, शिक्षक किताब खानालाई आवश्यक सहयोग गर्नका लागि गठित परामर्श समितिमा कतिजना सदस्य हुन्छ? अब यसमा धेरै प्रश्न छन् है, करिब करिब 150 वटा प्रश्न हामीले अभ्यास गर्दैछौँ। अब क्लासमा केही विषयवस्तु छुट्यो भने पनि त्यसलाई आधार रहेर प्रश्न उत्तरमा राखिदिएका छौँ। तपाईँले मजाले पछि जति पटक पनि प्र्याक्टिस गर्न इक्जाम दिन मिल्छ, जति पटक पनि गर्नुहोला र हेर्ने, एन्सर हेर्ने, मिलाउने। ल यसको यो परामर्श समितिमा कतिजना हुने त? परामर्श समितिमा कतिजना हुने? 7 जना है साथीहरू, यसको चाहिँ 7 जना, परामर्श समितिमा 7 जना हुने गर्दछन्। ल शिक्षक तथा विद्यार्थीको आचार संहिता सम्बन्धी कति परिच्छेदमा उल्लेख गरेको छ? आचार संहिता सम्बन्धी परिच्छेद नम्बर 19, परिच्छेद नम्बर 20, परिच्छेद नम्बर 22, परिच्छेद नम्बर 23। आचार संहिता सम्बन्धी धेरै परिच्छेद हामीले पढिसक्यौँ, हेर्नुहोस्। 19मा सजाय होइन, 23मा होइन, 23मा सजाय, 19मा बिदा, 22मा हो कि 20मा के? 20मा चाहिँ त्यो निर्वृत्त भरण उपदान के अरे उपदान भयो होइन। अनि अब यो आचार संहिता सम्बन्धी कुनमा छ? 22मा होला नि, 22मा है साथीहरू, 22मा आचार संहिता सम्बन्धी 22मा यो सजाय, यो के अरे बिदा, यो निर्वृत्त भरण उपदान, यो चाहिँ आचार संहिता। ल क्वेसन नम्बर 19, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था कति नियममा उल्लेख गरेको छ अथवा नियममा गरिएको छ, उल्लेख गरेको छ? कति नियममा छ त? शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था नियम नम्बर कतिमा उल्लेख गरेको छ? 133, 134, 144, 43। ल क्वेसन नम्बर 99, के अरे 99 यस।
ल कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 99। ल यस प्रश्नको आन्सर कति होला? 133, 134, कन्फ्युज हुनुभयो है। ल यसको आन्सर चाहिँ 133 रहेको छ। विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था कतिमा छ त? विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी 133 त शिक्षकको भयो। अब विद्यार्थीको कति होला? 134, 144, 143। सबैजना साथीहरू जति लाइभमा जोडिनु भएको छ लाइभ सेसनलाई फलो पनि गर्नुहोस्, लाइभ सेसनलाई सेयर पनि गर्नुहोस् है। ल यस प्रश्नको आन्सर चाहिँ 134 है। विद्यार्थीको चाहिँ कति त? 134, शिक्षकको कति? 133। ठिक छ। ल क्वेसन नम्बर 101, शिक्षकलाई नसेध दिने, भेरी इम्पोर्टेन्ट प्रश्न आयो है। अब शिक्षकलाई नसेध दिने वा दुई तलब वृद्धि रोका गर्ने कार्य कसले गर्दछ? यो प्रश्न सोधेकै प्रश्न है, आयोगमा टिएससीमा सोधेको प्रश्न। शिक्षकलाई नसेध दिने, नसिहत दिने वा दुई तलब वृद्धि रोका गर्ने कार्य कसले गर्दछ? Question number 101। ल क्वेसन नम्बर 101 को आन्सर कमेन्ट गर्नुहोस्। 101 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। 101। ल यसको सही अप्सन रहेको छ क्वेसन नम्बर 101 को सही अप्सन प्रधानाध्यापक है। प्रधानाध्यापक। शिक्षकलाई प्रले दिने हो नि हैन, दुई तलब वृद्धि रोका र नसेध दिने काम चाहिँ प्रको। यसको सही अप्सन उत्तर क। ल क्वेसन नम्बर 102, विद्यालयको वर्गीकरण गर्नको लागि गठित सिफारिस समितिमा कतिजना सदस्य रहने गर्छन्? 2 जना, 5 जना, 3 जना, 4 जना। ल भन्नुहोस् त कतिजना, कतिजना भन्नुहोस् त। ल 2 3 4, 2 3 5 4, क नम्बर है। ल भन्नुहोस् त गठित समिति विद्यालयको वर्गीकरण हुन्छ नि होइन, विद्यार्थीको सङ्ख्याको आधारमा, त्यहाँ स्रोत साधनको आधारमा विविध तरिकाले चाहिँ के गरेको हुन्छ, वर्गीकरण गरेको हुन्छ। जुन चाहिँ चारवटा वर्गीकरण गरेका हुन्छन्, चारवटा श्रेणीमा होइन। त्यसमा चाहिँ कतिजना हुन्छन् त? 3 जना हुने गर्दछन्। 3 जना, 3 जना आन्सर है। ल क्वेसन नम्बर 103, 3 जना हुन्छन् है वर्गीकरण समितिमा 3 जना। विद्यालयले कुन कुन शुल्कहरू लिन पाउने व्यवस्था छ? विद्यालयले परीक्षा शुल्क, विशेष परीक्षण शुल्क, स्थानान्तरण प्रमाणपत्र शुल्क र परिवहन शुल्क, कम्प्युटर शुल्क, आवास शुल्क, भोजन शुल्क, कुन कुन शुल्कहरू लिन पाउने व्यवस्था शिक्षा नियमावलीले गरेको छ? क ख ग घ। ल क्वेसन नम्बर 103 को आन्सर। ल क्वेसन नम्बर 103 को आन्सर है। ल यसको सही अप्सन तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ। अब यो लिन सक्ने भनेर अब नेपाल सरकारले फेरि अहिले अनिवार्य निःशुल्क यसले चाहिँ कुनै पनि शुल्क लिन नपाउने भन्ने व्यवस्था छ। तर नियमावलीले के भन्छ भने यी माथिका सबै लिन मिल्ने कम्प्युटर शुल्क, आवास शुल्क, भोजन शुल्क होइन, परीक्षा शुल्क, विशेष परीक्षण शुल्क लिन पाउने भन्ने व्यवस्था चाहिँ छ। तर अहिलेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले नेपालको संविधानले के गरिदिएको छ त कुनै पनि शुल्क लिन नपाउने भन्ने कुरा पनि छ। र अप्सनमा हाम्रो चाहिँ माथिका सबै नै हुने भयो। ल क्वेसन नम्बर 104, शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिमा कतिजना सदस्य हुन्छन्? शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिमा कतिजना सदस्य हुन्छन्? क्वेसन नम्बर 104 को प्रश्न, 11 जना, 12 जना, 13 जना, 14 जना। क्वेसन नम्बर 104 को प्रश्न। अझै धेरै प्रश्न छन् है साथीहरू, फटाफट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस्। तपाईँहरूले कमेन्ट नगरेको भने त जो जागरै हराउँछ। ल अनुगमन तथा शुल्क निर्धारण समितिमा चाहिँ 14 जना हुने गर्दछन् है त। ल, क्वेसन नम्बर 105, माध्यमिक विद्यालयको नामाकरण आफ्नो नामबाट गर्न विद्यालयलाई कति सहयोग गर्नु पर्दछ? ल, यो प्रश्न त आउँछ होला। माध्यमिक तहको छ भने नगद तथा त्यो बराबरको घर जग्गा चल अचल सम्पत्तिहरू हैन कतिसम्मको चाहिँ विद्यालयलाई सहयोग गर्नुपर्छ माध्यमिक विद्यालयको नाम आफ्नो नाममा नामाकरण गर्दा। ल साथीहरू, ल क्वेसन नम्बर 105 को सही अप्सन रहेको छ उत्तर घ, 35 लाख रुपियाँ वा सो बराबरको घर वा जग्गा दिन सकिने। यसको सही अप्सन उत्तर घ है त। ल, निम्न माध्यमिक विद्यालयको नामाकरण छ भने, यदि निम्न माध्यमिक विद्यालयको नामाकरण गर्नु छ भने, निम्न माध्यमिक तहको विद्यालयको नामाकरण गर्नु छ भने कति गर्ने त? अन्तिमसम्म रहनुहोस् है साथीहरू। अब तपाईँहरू नै ब्याक हुनुभयो भने त कसलाई पढाउने हो, त्यसैले अन्तिमसम्म रहनु होला। ल, यस प्रश्नको आन्सर निम्न माध्यमिक तहको छ भने कति त? निम्न माध्यमिक तहको छ भने 20 हो कि 30 हो, 20 हो कि 10 हो भन्नुहोस् त? 20 होला नि होइन, 35 20, 20 लाख रुपियाँ वा सो बराबरको घर जग्गा। यदि प्राथमिक विद्यालयको नामाकरण गर्नु छ भने, प्राथमिक तहको गर्नु छ भने फटाफट गर्नुहोस् है, फटाफट गर्नुहोस्, फटाफट फटाफट गरिहाल्ने, च्याटमा लेखिहाल्ने। ल, 107 नम्बरको प्रश्न, प्राथमिक तहको विद्यालयको नामाकरण आफ्नो नामबाट गर्नु छ भने कति त? कति त? 10 लाख रुपियाँ होइन, कति हो? 10 लाख रुपियाँ वा सो बराबर घर जग्गा। क्वेसन नम्बर 8 को प्रश्न, विद्यालयको सम्पत्ति संरक्षण समितिमा कतिजना सदस्य हुन्छन्? संरक्षण समिति भेरी इम्पोर्टेन्ट है, 4 जना, 5 जना, 6 जना, 7 जना। ल भन्नुहोस् त, नोट गरेका छौँ हामीले यो पोइन्ट पनि। ल, यस प्रश्नको आन्सर चाहिँ 5 जना हुनुपर्छ साथीहरू, 5 जना, 4 जना होइन, 5 जना है। यसको सही अप्सन चाहिँ 5 जना। निमाको लागि 30 होइन र भन्नुभयो, होइन है, होइन, एकचोटि हेर्नुहोस्। ल, क्वेसन नम्बर 109, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रमुख शिक्षा अधिकारी, शिक्षा अधिकृत, प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ, सम्बन्धित जिल्ला विद्यालयको प्रधानाध्यापक। विद्यालय संरक्षण समिति प्रमुख जिल्ला अधिकारी हुनुपर्ने है यहाँनिर, प्रमुख जिल्ला अधिकारी है, सिडिओ। यसको आन्सर चाहिँ क हो नै हो होइन। यसमा चाहिँ हुनुपर्ने भनेको चाहिँ प्रमुख जिल्ला अधिकारी नै हुन्छ। संरक्षण समितिको भने चाहिँ शिक्षा भयो होइन, सो चाहिँ सिडिओ हुन्छ, प्रमुख जिल्ला अधिकारी हुन्छ, प्रजिओ हुन्छ, यहाँ सी भयो है, प्रमुख जिल्ला अधिकारी नै हो, यहाँनिर जिल्ला हुनुपर्ने, प्रजिओ हुन्छ, जिल्ला अधिकारी सिडिओ हुन्छ। ल, यसको आन्सर चाहिँ ग भयो है, यो क हुनुपर्ने यहाँनिर ग भयो, फेरि यहाँ थोरै मिस्टेक भएर रहेछ। ल, यसको सही अप्सन क है, प्रमुख जिल्ला अधिकारी विद्यालय सम्पत्ति संरक्षण समितिको सिडिओ हुने जिल्ला अन्तर्गतको। ल, क्वेसन नम्बर 110 मा जाउँ हामी। विद्यालयको लेखा परीक्षण कोबाट गराउनु पर्छ? शिक्षा अधिकृत, प्रधानाध्यापक, लेखा परीक्षक, महालेखा परीक्षक। विद्यालयको लेखा परीक्षण कोबाट गराउनु पर्दछ? क्वेसन नम्बर 110। ल कमेन्ट गर्नुहोस्। ठिकै छ, ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 110 को सही अप्सन। क्वेसन नम्बर 110 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, यो प्रश्नको आन्सर लेखा परीक्षकबाट गराउने है, महालेखा होइन, लेखा परीक्षकबाट, तोकिएको तथा मान्यता प्राप्त लेखा परीक्षकबाट नै गराउने। सामाजिक लेखा परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? सामाजिक लेखा परीक्षण, यो सामाजिक परीक्षण समितिमा, सोसल अडिट समितिमा कतिजना सदस्य हुन्छन्? 4 जना, 5 जना, 6 जना, 7 जना।
क्वेसन नम्बर 111। ल फटाफट साथीहरू फटाफट कमेन्ट गरौँ त। ल कतिजना हुन्छन् त? सामाजिक परीक्षण है, सामाजिक परीक्षण 7जना हुने गर्छन् है साथीहरू, 7जना, 7जना, 7जना हुन्छन् सामाजिक परीक्षणमा, 7जना हुन्छन् है समितिमा। ल त्यो समितिको संयोजक को हुन्छ त? सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? विवेश अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षा अधिकृत, सम्बन्धित वडा अध्यक्ष को हुने व्यवस्था छ? क्वेसन नम्बर 112। क्वेसन नम्बर 112 को आन्सर कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 112 साथीहरू सबैजनाले कमेन्ट गर्नुहोस् त। ल कतिजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गरिहाल्नुहोस् है। ल यो प्रश्नको आन्सर रहेको छ, यो प्रश्नको आन्सर रहेको छ उत्तर शिक्षक अभिभावक सङ्घ हुन्छ है, शिक्षक अभिभावक सङ्घ हुन्छ। क्वेसन नम्बर 113, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कोबाट गराउनुपर्छ? ग्रामीण शिक्षा विकास कोष, शिक्षा अधिकृत, प्रधानाध्यापक, लेखा परीक्षक, महालेखा परीक्षक। ल क्वेसन नम्बर 113 को आन्सर है, क्वेसन नम्बर 113 को आन्सर गर्नुहोस् फटाफट। ल यसको चाहिँ महालेखा परीक्षकबाट है, ग्रामीण शिक्षा विकास कोषको लेखा महालेखा परीक्षकबाट गराइन्छ। ल शिक्षकको प्रमाणपत्र छानबिन समितिमा कतिजना सदस्य हुन्छन्? ल यो भेरी इम्पोर्टेन्ट छ है भनेको थिएँ मैले, नोट गराएको थिएँ, हेर्नुहोस् त। शिक्षकको प्रमाणपत्र छानबिन समितिमा कतिजना? 3 जना, 5 जना, 9 जना, 7 जना। ल क्वेसन नम्बर 114, फटाफट है साथी, फटाफट, ल फटाफट गरौँ, करिब 1 घन्टा भइसक्यो होइन, अझै प्रश्न छन्। कतिजना हुन्छन् त? 3 जना हुने गर्दछन् साथीहरू, 3 जना है, 3 जना, 5 जना होइन, 3 जना हुन्छ, एउटा न्यायाधिवक्ता सहित 3 जना हुन्छन् है। ल क्वेसन नम्बर 115, विद्यालय खोल्ने अनुमतिका सन्दर्भमा जग्गा वा भवन भाडामा लिनुपर्ने भए सम्बन्धित व्यक्तिसँग कम्तीमा कति वर्षको सम्झौता गराई निवेदन पेश गर्नुपर्छ? कबुलियत अथवा सम्झौता है, कबुलियत नाममा गराई निवेदन पेश गर्नुपर्ने। यदि भाडामा होइन, जग्गा वा भवन चाहिँ भाडामा लिएर विद्यालय खोल्नु पऱ्यो खण्डमा कम्तीमा कति वर्षको चाहिँ कबुलियत गरेको हुनुपर्छ? 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष। क्वेसन नम्बर 115 कति त? कम्तीमा 5 वर्षको कबुलियत गरेको हुनुपर्छ, 5 वर्ष, कम्तीमा 5 वर्ष। ल क्वेसन नम्बर 116 को प्रश्न, मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्दा प्रति कक्षा न्यूनतम कतिजना विद्यार्थी हुनुपर्छ? यो तल गयो है, यो अप्सन तल जान्छ। मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्दा प्रति कक्षा न्यूनतम कति विद्यार्थी हुनुपर्ने हुन्छ? 11, 13, 15, 17 न्यूनतम। क्वेसन नम्बर 11 के अरे 116 है, फटाफट कमेन्ट गर्नुहोस्। 116 को सही अप्सन उत्तर क रहेको छ है त, यसको सही अप्सन उत्तर क रहेको छ। ल क्वेसन नम्बर 117, प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन्? 5वटा, 6वटा, 4वटा, 3वटा, कति भन्नुहोस् ल? 4वटा, 3वटा, कतिवटा होला भन्नुहोस् त? प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा रहेका छन्? कतिवटा? 7वटा, 8वटा, कतिवटा भन्नुहोस् त ल? प्रधानाध्यापक छनौटका आधारहरू। बढुवाका आधार 4वटा हो, बढुवाका आधार 4वटा, प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा भन्नुहोस् त? कतिवटा? 6वटा आधार है। यसको सही अप्सन 6वटा। प्रधानाध्यापक छनौटका आधारहरू चाहिँ 6वटा। ल क्वेसन नम्बर 118, प्रधानाध्यापकको छनौटमा योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? योग्यता बापत प्रधानाध्यापकको छनौटमा योग्यता बापत बढीमा जम्मा अङ्क कति प्रदान गरिन्छ त? बढीमा कति दिने हो? 25, 12, 15, 10। ल, क्वेसन नम्बर 118। ल, 118 को सही अप्सन कमेन्ट गर्नुहोस्। प्रधानाध्यापकको छनौट समितिमा छनौटमा योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? क्वेसन नम्बर 118 कति हो? 12 कि 25 हो भन्नुहोस् त। ल, 12 कि 25 हो? योग्यता भने त अलिकति महत्त्वपूर्ण नै हो, त्यसैले 25 अङ्क दिन्छ है, 25 अङ्क क यसको आन्सर। क्वेसन नम्बर 119, सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा छन्? सामुदायिक विद्यालयका वर्गीकरण चारवटा श्रेणीमा वर्गीकरण गरिन्छ हैन, तीनजना समिति हुन्छ, तीनजनाको समिति। अब त्यसका आधारहरू चाहिँ कतिवटा छन्? चारवटा, छवटा, सातवटा, पाँचवटा। आधारहरू कतिवटा त? ल, क्वेसन नम्बर 119 को सही अप्सन, 119 को सही अप्सन छवटा छन् है साथीहरू, छवटा रहेका छन्, छवटा। फटाफट कमेन्ट गरौँ। 120, विद्यालयको भौतिक सुविधा निर्धारणका आधारहरू कति छन्? धेरै प्रश्न छन् है यसमा, धेरै प्रश्न छन्, तपाईँलाई बोरिङ लाग्यो होला, धेरै छन् क्वेसनहरू त प्र्याक्टिसको लागि होइन। विद्यालयको भौतिक निर्धारणका आधारहरू कतिवटा छन् त? 11वटा छ आधारहरू, भौतिक सुविधा निर्धारणका आधारहरू 11वटा। ल, क्वेसन नम्बर 121, विद्यालयका कक्षा कोठा उचाइ सामान्यतया कति हुनुपर्छ? विद्यालयको कक्षा कोठा उचाइ सामान्यतया कति हुनुपर्छ? क्वेसन नम्बर 121। ल, 119 को सही अप्सन, सरी 121 को है, 121 को सही अप्सन 9 फिट। शिक्षक व्यवस्था मापदण्डका आधारहरू, शिक्षक व्यवस्थाका मापदण्डका आधारहरू 4, 5, 6, 7। तर यति यो धेरै विषयवस्तु त्यति इम्पोर्टेन्ट छैन, त्यो एकदमै गहिरो हो। ल, यसका आधार चाहिँ 6वटा छन् है साथीहरू, 6वटा आधारहरू छन्। त्यसै गरी 123 को प्रश्न हेरौँ, शैक्षिक उपलब्धिका मापदण्डका आधारहरू कतिवटा छन्? शिक्षकको व्यवस्था, शैक्षिक उपलब्धि होइन, भौतिक संरचना, शैक्षिक उपलब्धिका मापदण्ड कतिवटा छन्? 4, 5, 6, 7, 8, 7 कतिवटा? क्वेसन नम्बर 123 को आन्सर कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन चाहिँ उत्तर 4वटा है, 4वटा रहेका छन्। त्यति इम्पोर्टेन्ट चाहिँ छैन यिनीहरू। ल, क्वेसन नम्बर 124, भेरी इम्पोर्टेन्ट प्रश्न है यो पनि। शिक्षा नियमावली 2059 अनुसार प्राथमिक तह विद्यालयमा 50 जना भन्दा बढी विद्यार्थी भएमा कम्तीमा कतिजना शिक्षक व्यवस्था हुनुपर्छ? प्राथमिक तहमा यदि 50 जना भन्दा बढी विद्यार्थी भएमा कम्तीमा कतिजना के अरे शिक्षक हुनुपर्ने व्यवस्था छ? 2 जना, 3 जना, 4 जना, 5 जना। ल, क्वेसन नम्बर 124 को आन्सर कमेन्ट गर्नुहोस् ल, कम्तीमा कतिजना? ल, यसको सही अप्सन चाहिँ कम्तीमा कतिजना हुन्छ नि त? 50 जना भन्दा बढी भएको खण्डमा कम्तीमा कतिजना हुने? 3 जना हो एकदम है, 3 जना शिक्षक अनिवार्य हुनुपर्ने, थाहै दरबन्दी 3 जना हुनुपर्ने भन्नु। ल, क्वेसन नम्बर 125, नियमावली अनुसार निम्न माध्यमिक र माध्यमिक तहको प्रति विद्यार्थी कति वर्ग क्षेत्र कक्षा क्षेत्रफल हुनुपर्छ त? यदि माध्यमिक र निम्न माध्यमिकको भने प्रति विद्यार्थी कति वर्ग मिटर क्षेत्रफल हुनुपर्छ? 1 वर्ग, 0.75 वर्ग, 1.25 वर्ग, 0.5 वर्ग मिटर।
क्वेसन नम्बर 125 को आन्सर निम्न माध्यमिक र माध्यमिकको भनेको कति त? एक होला नि साथीहरू, 1.25 होइन, 1 वर्ग मिटर है। ल सिद्धेछ प्रश्न यति नै रहेछन् साथीहरू है त। ए 75 हुने है, 75 भनेपछि 25, 50 अस्ति गऱ्यौँ, 75 होइन कति। ल आजको नमुना प्रश्न यति नै हामीले गऱ्यौँ। यसको इक्जाम सेटहरू चाहिँ तपाईँहरूले सिस्टममा राख्यो भने प्र्याक्टिस गर्नुहुन्छ, यस्तो समस्या परेन। क्वेसनहरू धेरै थियो है, 47वटा मिल्यो सर भन्नुभयो। अरू साथीहरूको कतिवटा मिल्यो? अरू साथीहरूको चाहिँ कतिवटा मिल्यो भन्नुहोस् त ल। ल धेरैजनाको मिलाउनु भएको रहेछ साथीहरूले, 61 मिल्यो, 61 मिल्यो, 30 मिल्यो सर, 58 मिल्यो भन्नुभयो, 49 मिल्यो भन्नुभयो। ल ठिक छ, पढे जतिका यो धेरै विषयवस्तु छन्, गहिराएर धेरै प्रश्नहरू छन् होइन, त्यसरी चाहिँ ठ्याक्कै सोध्दैन। ल हुन त यो 230 पेजको छ, यो नियमावली 230 पेजको छ होइन। प्रश्न बनाउने भने 1000 2000 प्रश्न भन्छन्, इम्पोर्टेन्ट हेर्नु पर्यो। ल आजको सेसन हामीलाई यति नै गऱ्यौँ, भोलिको सेसन तपाईँहरूको नियम।